गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
तपाईँहरूले तपाईँको निरीह कसरी बेचेको छ? मानव
सभापतिज्यू, फिर्ता लिनुहोस्।
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या।
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री भए सभापतिज्यू।
सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँड्दिनौँ। गणेशजीलाई
तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न रोक्नु पाउँदिनँ।
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम सांसदको समितिमा सार्वभौम सांसदले जनताको कुरा राख्ने म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ।
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू दुवै चरित्र देखाउनु।
जनता बेचिराख्ने प्रत्येक दिन त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने।
उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
रहनुहोस् न छानबिन समिति, तयार हुनुहोस् न छानबिन समिति बनाउनलाई।
के
मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
कस्तो यार,
उच्च स्तरीय न्यायमा बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही भन्ने, अनि यहाँ आएर जनता बेच्ने।
सभापतिले एउटा यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन।
तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेर्नुहोस्, तपाईँले निरीह भन्नुहुन्छ हामीलाई, त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु। सभापतिज्यू, सभापतिज्यू,
के को निरीह? तपाईँले त्यो मुद्दा हामी बोल्नुपर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नुपर्ने छ?
सभापतिज्यू, सँगसँगै रहिदिनुहोस् न।
मिडियाको अगाडि के मलाई
मेरो अनुरोध यति छ यहाँलाई, सँगसँगै रहिदिनुहोस्।
तपाईँले रह भनेर रहने, नरहने भनेर नरहने, हामी पार्टीको कुरा हुन्छ, कुरा गर्ने
छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न। र मानव तस्करीलाई समूह प्रेरणा गर्दै देखाउनुहोस् न। रहनुहोस् न, रहनुहोस्, मैले यही भनेको छु। यो मुद्दा राष्ट्रमा मात्र हुने होइन,
तपाईँले रहने भनेर रहने, नरहने भनेर नरहने होइन।
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्।
राजसभा
उदाङ्गो हुँदैछ, उदा गर्नुहोस्, उदा गर्नुहोस्।
हेलो हेलो मान्यज्यूहरू,
यस्तो तरिका यार, तपाईँ राजसभा मात्रै गर्नुहुन्छ सबै कुरा, हामी छैनौँ।
यहाँहरूको उपस्थितिबाट थाहा हुन्छ।
कुरा गर्नुहुन्छ तपाईँहरू यार।
सभापतिज्यू, विषयवस्तुभित्र प्रवेश गर्न पाऊँ।
यता हेर्नुहोस् श्रीमान, हेलो
मान्य गणेशज्यू, मान्य गणेशज्यू, मान्यज्यूहरू,
अन्तर्राष्ट्रिय सम्बन्ध तथा
तपाईँको मिडियाको अगाडि जे पायो त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पायो त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँहरू कुन मुद्दामा कसरी फस्नुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ।
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, त्यो रुलिङ गर्नु पर्यो।
म मेरो समयभित्र बोल्दैछु,
सभापति यो रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्। यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
हामी सदनमै बोल्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभयो, सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट मान्यज्यू, आजको कार्यसूची
र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाब दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाब खोज्छु।
रासोपाले तपाईँ ठेकदार हो, रासोपा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ, हामी पनि विरोध गरेका छौँ।
रहनुहोस् न सँगसँगै,
के रासोपाले मात्रै विरोध गरेका छ?
सँगसँगै रहनुहोस् न।
हामी पनि विरोध गरेका छौँ।
आउनुहुन्छ सँगसँगै। आज न्याय
रासोपा मात्रै ठेकदार हो, हामीले विरोध गरेका छैन।
रहनुहोस् एक ठाउँमा, रहनुहोस्।
तपाईँले
मानव विरुद्ध एक ठाउँमा रहनुहोस् न।
रासोपा बेकार हुन्छ यार, रासोपा
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न, रहनुहोस्।
तपाईँले बोकेको मुद्दा बोल्नुपर्छ।
मात्रै विरोध हामी होइन।
मान्य गणेशज्यूले
त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्ने हो त, आफ्नो मर्यादामा भन्दा बाहिर जाने यार।
सभापतिज्यू, मैले मेरो समय सघाउन पाऊँ।
हामीलाई पीडा छैन, हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई मान्यज्यू, सबैलाई
हामीलाई पीडा छैन।
मानव तस्करको संरक्षण गर्ने, जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि आएर किन रोकिएको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा गर्नुहुन्छ तपाईँहरू यार बेकार। अनि के रासोपाले मात्रै ठेक्ने छ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
के अनि हामी उठेको छौँ, अनि रासोपा मात्रै ठेकदार हो, हामी होइन।
यो समितिबाट निर्देशन गर्नु न त। कुन विषयमा छानबिन सभापति? कुन विषयमा छानबिन?
सभापति के को छानबिन समिति के हो? हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापतिज्यू? सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ। कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति चाहिएको छ?
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
तपाईँ हेलो सभापति।
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर।
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
उहाँले
कुरा गर्छ तपाईँहरू यार बेकार बेकार।
मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ। मेरो समयमाथि मैले।
अवरोध खडा गरेको छ।
होइन, तपाईँलाई कुनै किसिमको अवरोध गरिएको छैन मान्यज्यू, तपाईँले
यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन हुनुपर्छ।
होइन, हेलो
तपाईँको धारणा राख्नु भएको छ।
मेरो माग छ यहाँनिर।
हेलो गणेशजी, तपाईँले मन परे
यता हेर्ने
होइन
बोल्ने अनि यहाँनिर
सभापतिज्यू हुनुहुन्छ, सभापति यता हो,
हामीले सुन्नु पर्ने,
तपाईँको माया बुझ्न सक्छ यस्तो गर्नुहुन्छ,
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी
म बोल्दै गर्दाखेरि मेरो समयमा
माया बुझ्न सक्छ।
सुनिरहनु पर्ने।
मान्यज्यू,
अवरोध भएको छ, यो अवरोधको छानबिन हुनुपर्छ।
हामीलाई चाहिँ
होइन, तपाईँले आपत्तिजनक कुरा
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभएको छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन।
तर यस्तो कुरा हुँदैन। यो अति मान्यहरूलाई
अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू,
तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ,
मान्यज्यू,
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको
तपाईँले भनेर हुन्छ?
मान्यज्यू,
समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस् तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन
सभापतिज्यू,
मान्यज्यू,
गरिरहेछ यसमा।
यो सार्वभौम
राजु
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
संसदको समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने म मेरो समयमा बोल्दैछु। सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ।
सभापतिज्यू,
तपाईँ मिडियाको अगाडि जे पायो त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्ग बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्ग बनाउँदैछु।
जे पायो त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँहरू कुन मुद्दामा कसरी कसो हुनुहुन्छ भन्ने कुरा म उदाङ्ग बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ,
सभापतिज्यू,
मान्यज्यू,
यहाँ बोल्ने
सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
यो विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा हामी पनि
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ।
तर यो विषय होइन,
मान्य राजु थापाज्यू,
यो रुलिङ गर्नु पर्यो सभापति,
म मेरो समयभित्र बोल्दैछु,
मान्यज्यू, एक मिनट, एक मिनट, मान्यज्यूहरू,
यो रुलिङ गर्नुहोस्।
होइन, यो रुलिङ गर्नुहोस्,
ठिक छ,
विषयवस्तुमा आउनुहोस्,
यो विषय यहाँ
ठिक छ,
रुलिङ गर्नुहोस्।
उठाउने होइन,
मान्यज्यू,
यहाँ बढी बोलेर हुँदैन, यहाँ
हामी यसमा गरेका छौँ।
मान्यज्यू, एक मिनट, एक मिनट,
बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै बोलिरहनु भएको छ र यो
मान्यज्यू, मान्यज्यू,
सभापति रुलिङ
पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू।
मान्यज्यू,
र अरू सबैजना सभापति हुनु भने म सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
मान्य गणेशज्यू, एक मिनट, मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
हामीले यो विषयमा के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ, यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला, होइन, तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग। त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी अन्य फोरमहरूमा राखौँला।
सभापतिज्यू, महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइराखेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू, यसमा रुलिङ गरियोस्।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेरियोस्।
म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले निरीह भन्नुहुन्छ हामीलाई,
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा
निरीह भन्नुहुन्छ?
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू, अन्य विषयवस्तुभन्दा पनि तपाईँले मान्यज्यू,
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्। के को निरीह? तपाईँले जे उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोक्नु पर्ने छ?
सभापतिज्यू,
सरियो।
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोक्छौँ, हामी सपोर्ट
सभापतिज्यू, मान्यज्यूले रासोपाले तपाईँ ठेकदार हो, रासोपामा हामी पनि विरोध गरेका छौँ,
राजपाले बोकेको मुद्दा हामीले बोक्नुपर्छ, प्राइम मिनिस्टरलाई
हामी पनि
संसदमा हामी पनि उठेका छौँ,
गर्नुपर्छ।
रहनुहोस् त संसदमा,
हामीले पनि विरोध गरेका छौँ।
तपाईँले के निरीह भन्नु?
रहनुहोस् त संसदमै,
के रासोपाले मात्रै विरोध गरेका छ?
संसदमै रहनुहोस् न, कहाँ हुनुहुन्छ संसदमै?
हामीले पनि विरोध गरेका छौँ।
आज यहाँ यहाँ आएर
सम्बन्धित निकायले
रासोपा मात्रै ठेकेदार हो, हामीले विरोध गरेका छैन।
संसदमा रहनुहोस् एक ठाउँमा रहनुहोस्।
तपाईँले बोकेको
मैले भनेको छु त, मानव विरुद्ध भ्रष्टाचार एक ठाउँमा रहनुहोस् न,
मान्यज्यूहरू,
ठेकदार
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न,
रासोपा
तपाईँले बोकेको मुद्दा
रहनुहोस्,
मात्रै के गर्नु?
बोक्नुपर्छ।
हामी पनि छौँ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा राष्ट्रमा मात्र हुने होइन।
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
मान्य गणेशज्यू,
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्, तपाईँको अनुहार उदाङ्ग हुँदैछ।
रासोपा
विचार गर्नुहोस्, विचार गर्नुहोस्।
हेलो हेलो हेलो, मान्यज्यूहरू,
निरीह सांसद भन्ने कुरा
यस्तो तरिका हो यार। तपाईँ रासोपा मात्रै गर्नुहुन्छ सबै कुरा,
होइन,
यहाँहरूको उपस्थितिबाट थाहा हुन्छ।
हामी छैनौँ।
सब्जेक्ट
हेर्नुहोस् त तपाईँहरू यार,
सभापतिज्यू, विषयवस्तुभित्र प्रवेश गर्न पाऊँ।
अब यता हेर्दा सुन, हेलो मान्यज्यू,
मान्य गणेशज्यू, मान्य गणेशज्यू, मान्यज्यूहरू,
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम,
होइन यता सुन्नु न, अब यहाँ यता सुन्नुहोस् त मान्यज्यू, मान्यज्यू, अब कुरा यो हो कि मान्यज्यू, सभापतिज्यू, कुरा मैले कुरा राख्न खोजेको होइन,
मान्य गणेश पराजुलीजीले राख्दै गर्दा, आफ्ना कुराहरू राख्दै गर्दा केही सुरेमानजी, एक मिनट, तपाईँ अहिले पछि बोल्नु होला, तपाईँ पछि बोल्नु होला,
मैले मेरो समय पाउँदिनँ भए पाउँदिनँ भन्नु सभापतिज्यू।
अहिले यो कुरो उठाइरहेको होइन।
तपाईँ बोल्नु होला। मान्य गणेशजीले,
होइन त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्ने हो त, आफ्नो मर्यादा भन्दा बाहिर जाने यार।
मान्यज्यूहरू,
सभापतिज्यू, मैले मेरो समय सकाउन पाऊँ, मैले मेरो समय सकाउन पाऊँ सभापतिज्यू।
एक मिनट, एक मिनट, मान्यज्यूहरू,
मान्यज्यू, मान्य सभापति मान्यज्यू, यो कार्यक्रम चाहिँ गणेश पराजुली मान्यज्यूको मात्रै हो र उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ
मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
हो। अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
सूर्यमानजी, तपाईँ एक मिनट रोक्नुहोस्।
हुन्छ। यो कुरा समय तोक्नु पर्दैन
तपाईँ रोक्नु न, एक मिनट तपाईँ रोक्नुहोस्।
होइन।
मान्य
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करीको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छ नि।
एक मिनट मान्यज्यू,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि आएर किन रोकिएको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ। पीडा गर्नुहोस् न तपाईँहरू यार बेगर। अनि के रासोपाले मात्र ठेकिएछ के?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
अनि हामी उठेको अनि रासोपा मात्र ठेकदार हो, हामी
यो समितिबाट निर्देशन गर्नु न त।
मान्यज्यू, पार्टीगत
होइन। हामी उठेको छैन सदनमा,
यहाँहरूलाई
मान्यज्यूहरू,
हामीले विरोध गरेको छैन।
मेरो अनुरोध यही छ, यसकारण सबैजना एक ठाउँमा
मान्य
अब यसो गरौँ न, अब आज यसमा आज
आउनुहोस् र मानव तस्करी विरुद्धको छानबिन गर्न एक ठाउँमा आउनुहोस् न,
ठेकदार हुन्छ
मान्य गणेश पराजुलीज्यूले
एक ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मन लाग्छ
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
सभापति
तपाईँले रह भनेर रहने, नरहने हाम्रो पार्टीको कुरा हुन्छ।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न, र मानव तस्करीलाई समूह
सबैजना चुप
कुरा
प्रेरणाको रूपमा देखाउनुहोस्
लाग्नुहोस्।
गर्ने ठाउँ आऊ यार।
न।
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो रोक्नु त त्यसो भए
मान्य गणेशजी एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा केही कुराहरूमा मान्यज्यूहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य गणेश
कुन
होइन, यता हेलो
पराजुली।
विषयमा छानबिन सभापतिज्यू? कुन विषयमा छानबिन?
सभापति, के को छानबिन समिति के हो? हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापतिज्यू?
होइन
हेलो सभापति,
के को छानबिन समिति गर्ने भयो? अरू पनि सभापति छन्,
होइन होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीज्यूले राख्नुभएको कुरा मान्यज्यूहरूको आपत्ति भयो, यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नुभएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो, उहाँले पनि पार्टीगत कुराहरू नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
आपत्ति केमा? होइन, तपाईँ सुन्नु, मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति तपाईँको छ?
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
तपाईँ हेलो सभापति,
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन,
अनुहार उलाउन्न भनेको कुरामा त
एक मिनट, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो मान्यज्यूहरूको, ठिक छ, त्यही विषय।
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अँध्यारो बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
मान्यज्यू,
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो।
हेलो पहिला तपाईँहरूले बेचेको हो,
मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
तपाईँको निरीह भन्नु पैसा छ, मानव
मान्यज्यू,
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
कसलाई निरे भने?
नेपाली जनताले प्रष्टसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
कुरालाई तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ, ठिक छ?
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राखेको कुरा हाम्रो उपसमिति छ, त्यो उपसमितिमा छलफल गर्छौँ।
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्।
के को दोहोरो चरित्र? कहाँको दोहोरो चरित्र छ? को दोहोरो चरित्र भने?
निरीह भन्ने भने के
के हो निरे भने?
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू दोहोरो चरित्र देखाउनु।
जनता बेचिराख्ने प्रत्येक दिन, त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बच्छन् यहाँबाट?
मान्यज्यू, कसैलाई कसैलाई निरी बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ, आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ।
रोक्नुहोस् ल, रोकिदिनुहोस्।
मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले तपाईँलाई
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन हुनुपर्छ,
कुनै किसिमको अवरोध गरिएको छैन। मान्यज्यू, तपाईँले तपाईँको कुरा
हेलो
मेरो माग छ यहाँनिर।
राख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परे बोल्ने अनि यहाँनिर
यता हेर्ने सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने,
तपाईँको माइक खुल्न सक्छ, के यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्ने।
म बोल्दै गर्दाखेरि मेरो समयमा छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति कुरो
भएको हो,
कुन
बुझ्नु,
त्यस्तो
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो।
कुराहरू तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
मानव
तपाईँ जस्तो
बोल्नुहोला,
तस्करीलाई संरक्षण गरिराख्ने,
सतर्कता
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि
ठिक छ,
तपाईँ सभापतिले मारो।
छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
त्यो नचाहिने कुरो बोल्न पाइँदैन।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू,
तरिका
मान्छे बेचेको प्रमाण देखाउनुहोस् न तपाईँले,
आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस्। मान्यज्यू, एक मिनटभन्दा बढी छैन।
होइन, गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो।
तपाईँ एक मिनटमा
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन, त्यही हो।
यहाँ सबैलाई समय तोकिएको छ, समय तोकियोस्।
हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ, गणेशजीलाई बोल्न दिनुहोस् ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तराई छानबिन समिति, तराई छानबिन समिति बनाउने मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के गर्ने जनता कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म भने।
जनता बेचिरहने त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनतालाई देखाउने
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
श्रम सचिवहरू यहाँहरू नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउनु तपाईँ तयार नहुने अनि यहाँ दोहोरी चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ।
कुरा ल्याएर अख्तियारले छानबिन गरिराखेको कुरामा अवरोध गराउनलाई समिति अवरोध गर्ने, समिति अवरोध गर्ने यो पनि हुन्छ कहीँ?
ठिक छ मान्यज्यू,
अनि मिडिया बाँध्ने भन्ने,
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन।
अनि
गृहमन्त्री र मन्त्री खै सभापतिज्यू?
तपाईँ आवश्यक पऱ्यो।
विषयमा छलफल गर्ने, त्यसपछि अनि हामी स्ट्याम्प लगाउने हौ।
मान्यज्यूहरू,
सबै आउँछन्, सबै गएकै छन्, गृह पनि
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन।
यस्तो कुरा हुँदैन।
अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ, हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन।
घरको मान्छे होइन।
त्यसकारण मान्यज्यू, आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै
श्रम मन्त्रालयबाट परराष्ट्र मन्त्रालय साथ।
सभापतिज्यू,
सक्नुभयो होइन। बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो, प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछ भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमन सहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ र विदेशी भूमिमा नेपाली महिला मात्र होइन पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ सभामुख महोदय। धन्यवाद।